सम्म पुगेर चाहिँ देशमा रुल्स गर्न सकुन्, योग्यता र क्षमताका आधारमा उनीहरूको जागिरको दरबन्दी होस् होइन। यो किसिमले चाहिँ एउटा आन्दोलित भएको हो नि त आम नेपाली दाजुभाइ, उहाँहरूको त गल्ती छैन। यसलाई जसले नेतृत्व गरेर ती व्यक्तिहरूले चाहिँ यसलाई खलबल्याइदिए, यसलाई गलत तरिकाले प्रयोगमा ल्याइदिए। ल्याइदिइसकेपछि आज ती सम्पूर्ण नेपाली दाजुभाइहरू, म भन्दिनँ कि लोकतन्त्रका लागि लड्ने नेपाली दाजुभाइहरूले चाहिँ आज निरुत्साहित हुँदै गर्दा उहाँहरूले आज लोकतन्त्र नै उत्तम उपाय भन्दै गर्दा किन रहन सकेन, किन हामी यसलाई फलो गर्न सकेनौँ भन्दा यो नेतृत्वको कमजोरीले हो भन्ने सबैले बुझ्नु भएको छ। भनेपछि नेतृत्वमा आजसम्म को रह्यो त यो 17-18 वर्षसम्म चाहिँ जुन राज संस्था फालिएपछि भन्दाखेरि जम्मा 4 जना 5 जना टाउके भन्दा हामीले देखेकै छैन कि ती जो 4 जना 5 जनाबाट यो देशको अवस्थालाई अगाडि बढाउन सक्नुहुन्न भनेदेखि उहाँहरू आज लोकतन्त्र बचाउन हामी 4-5 जना टाउकेहरू एक ठाउँमा जुट भयौँ है भन्दै गर्दा लोकतन्त्र बच्छ भन्नेमा हामी पनि विश्वस्त हुन सक्दैनौँ कि। किन भन्दा उहाँहरूले आफ्नो दम्बता, आफ्नो त्यहाँ चाहिँ उहाँहरूभित्रका चाहिँ जुन नकारात्मक कुराहरू छन्, उहाँहरूभित्रका भेदभावका कुराहरू छन्, उहाँहरूले त्यो त्याग्न सक्नु भएन। नेपाली जनताले त्याग्दै गए, हेर्नुहोस्, विभेदलाई त्याग्दै गए, वर्गलाई त्याग्दै गए, धर्मलाई पनि हामीले चाहिँ समानताको रूपमा त्याग्दै गयौँ, सबै बराबर भन्दै गयौँ। आज सबैजना बसेर एउटै डेस्क बेन्चमा पढ्न सक्छौँ। यो कुराहरू आउँदै गर्दाखेरि तर नेतृत्वहरू कहिले एक ठाउँमा बसेनन् क्या। सबैलाई एउटा मेन कुर्सी चाहियो, त्यही कुर्सीको लागि सबैजना वरिपरि घुमि नै रहे र लडि नै रहे। भनेपछि एउटा कुर्सीको लागि उहाँहरू पाँचतिरबाट चाहिँ लडिरहनु भयो, तर जनताहरू त्यही एउटा कुर्सीमा सेयर गरेर 5 जना बसेर कलेजमा पढ्न थाले कि। भनेपछि परिवर्तन जनता भइसके तर परिवर्तन हाम्रो नेतृत्व भइदिएन। भनेपछि कमजोरी उहाँहरूमा छ भनेर उहाँहरूले बुझ्नु जरुरी छ। यसलाई सच्याउन सक्ने, देशलाई मार्ग निर्देशनमा लान सक्ने र देशलाई चाहिँ एउटा शान्तिपूर्ण तरिकाले विकास र समृद्धिमा लान सक्ने एउटा भनेको नेतृत्व पङ्क्तिमै हुन्छ र आम जनताले आशा गरेको नेतृत्वबाट हो। अब हेर्नुहोस्, हामीलाई एउटा राजा आएर पनि देश कहाँ नै कहाँ बर्बाद हुने होइन, 10 जना गणतन्त्रवादी नेताहरू भएर पनि कहाँ न कहाँ देशलाई फड्को मारेका होइनन्। भनेपछि हामीले चाहेको एउटा शान्ति सुव्यवस्था र एमन चाहिँ साथै आम नागरिकको भलाइको लागि नै हामी लडिरहेका छौँ, भलाइ नै होस् देशको लागि भनेर लडेका छौँ। भनेपछि तपाईँ हामीलाई कुन तन्त्रसँग मतलब छैन। तपाईँ हामीलाई के छ? बेरोजगारी, शिक्षा, स्वास्थ्य होइन, यो हामी आम नागरिकको सामान्य पूर्वाधारहरू यो पूर्ति गर्न सकुन्, जनताले चाहेका मलहरू किनेर चाहिँ लगाउन सकुन्, बाली उब्जाउन सकुन्, यी कुराहरूमा हामी अहिले लडिरहेका छौँ। भनेपछि यो अवस्थामा हामी यी कुराहरूको लागि लड्दै गर्दा हेर्नुहोस्, आज संसार चाहिँ प्रविधिका लागि लडिरहेछ, अर्थतन्त्रका लागि लडिरहेछ, हामी अहिले पनि एउटा मलको लागि राज्यसँग लडिरहनु परेछ। भनेपछि हामी कति दुखी नेपाली छौँ हेर्नुहोस् त है। त्यो भएको कारणले तपाईँ हामीले बुझ्नु जरुरी छ, सबैलाई समेटेर, सबैलाई अङ्कमाल गरेर, सबैसँग हातेमालो गरेर संसारका यस्ता खतरा खतरा नेपालीहरू छन्, तिमीहरूका भिजन चाहिँ हामीलाई देऊ है, तिमीहरूले स्वास्थ्यमा बनाएको भिजन हामीलाई देऊ, बरु हामी किन्न तयार छौँ। शिक्षामा तिमीहरूको भिजन राम्रो छ भने हामी किन्न छौँ, स्वास्थ्यमा किन्न तयार छौँ, भौतिक रूपमा चाहिँ पूर्वाधारहरूलाई विकास गर्ने कुराका भिजनहरू छन् भने हामीलाई दियोस्, हामी किन्न त तयार छौँ भनेर राज्यले चाहिँ बरु त्यो खालका भिजनहरूलाई किन्न सक्नुपर्छ। हेर्नुहोस्, एक से एक नेपाली आज संसारभर फैलेका छन्। हरेक नेपालीहरूका मुहारमा चाहिँ हाँसो ल्याउने काममा चाहिँ सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ र नेताहरू पनि एकजुट हुनुपर्छ भन्छु। धन्यवाद है।
साह्रै सुन्दर विचार राख्नुभयो वीरेश दाजुले। अब वीरेश दाजु र हाम्रो मोहनजीको कुरालाई लिएर दुर्गाजी हेर्नुहोस् त, अब मोहनजीले कति राम्रो कुरा गर्नुभयो, आत्मआलोचना पनि गर्नुभयो होइन, पार्टीमा भएका अलिकति तलमाथिका कुरा पनि भए। अब यसलाई सच्याउन त गणतन्त्र नै यस्तो राम्रो सुन्दर पक्ष हो जसमा तपाईँले क्षमताको आधारमा, गुणको आधारमा जनताको छोरालाई चाहिँ तपाईँ राजा बनाउन सक्नुहुन्छ। ठिक छ, गणतन्त्रभित्र फुलेको फुलमा अलिअलि कतै कतै केही लागेका थिए, किराहरू लागेका थिए, तिनलाई सच्याउन त टुटेखेलमा राखेर भन्ने जस्तो कुरा गर्नुभएको छ। ल दुर्गाजी म्युट खोलेर राख्नुहोस् त, के हो खास कुरा? खास हामीलाई राजै चाहिने हो कि अथवा जनताको छोरालाई पनि हामी राजा बनाउन सक्छौँ यही व्यवस्था अनुसार? तन्त्र त कुनै पनि गलत होइनन्, मात्र तन्त्र चलाउने तन्त्रका तान्त्रिक मान्छेहरू गलत हुँदा आज हामीले यो दुर्भाग्य निभाउनु परेको छ। ल एकचोटि बोल्नुहोस् त हजुर दुर्गाजी, निराइसक्नुभयो जस्तो, हाम्रो अजय दाजु पनि अभियन्ता सुतिसक्नुभयो जस्तो, बिचरा धेरै थाक्नु पनि भएको होला है, हिजो रातभरि लाइभ बसियो, दिउँसो उता जानुभयो।
त्यो बोल्ने त्यत्तिकै दिनभरि दौडिनु त्यत्तिकै होइन।
ल राजी नै राख्नुहोस् ल कुरा, अनि बिस्तारै छुट्याउनु पर्ला, म पनि काममा छु है।
मैले त के राख्ने त्यही हो हाम्रो कुरा त साँच्चीकै। अब हामी वादी वादी भन्दा नि एकचोटि नेपालवादी चाहिँ भएर नेपालको झन्डा बोकेर आउनुपर्छ भन्ने कुरा हो मेरो त होइन। बारम्बार यदि आउनुपर्छ भने हामी विदेशबाट हुन्छ कि हामी नेपाल फर्केर हुन्छ कि कसरी हुन्छ? अब हामी मार्ने मर्नेतिर भन्दा पनि हामी शान्तिपूर्ण जाने, यदि परेको खण्डमा चाहिँ हामी जे पनि गर्न सक्ने भनेर एकचोटि नेपाललाई सही दिशामा फर्काउनुपर्छ। तर यो फर्काउनु पर्छ भन्दा तपाईँ हामी मात्रै उफ्रेर भन्दा नि देशको एउटा लिडरसिप गर्न सक्छु भन्ने व्यक्तिहरू पनि अगाडि आउनु पर्यो क्या। कसको लिडरसिपमा हामी उ गर्ने त? अजयकोमा गर्ने कि बालेनको चाहिँ लिडरसिपमा एउटा लिडर त चाहियो नि त हामीलाई। भोलि हामीले आन्दोलन गर्दा के को लागि गर्ने त भन्ने कुराहरू पनि चाहियो। अनि राजै आवश्यकता, तर राजा चाहिँ मैले राजा ल्याउने भन्ने कुराहरूमा चाहिँ अहिले म प्रष्ट तपाईँहरू सबैलाई म भन्छु होइन, राजा आउनै दिँदैन। लगभग लगभग 90% 10% अहिलेको जुनमा आउनु भने पनि उहाँहरूकै टाउकोमा एउटा टाउको थपिने हो। यो चाहिँ कुरा कहीँ पनि तलमाथि छैन है, यो कुरा चाहिँ एकदम कन्फर्म हुनुहोस्, किनकि युवाहरू अहिले यति बुझिसकेका छन् देश विदेश। हिजो एउटा गोर्खापत्र मात्रै हेर्ने, अहिले चाहिँ सामाजिक सञ्जाल यस्तो भइदियो कि तपाईँहरूले बोलेका कुराहरू मैले बोलेको कुराहरू एकैछिनमा बाहिर आउट हुन्छ। त्यो कारणले गर्दाखेरि लु अब हामी तपाईँलाई पनि छोड्दैनन्, मलाई पनि छोड्दैनन्, हामी यदि यही उसमा त छोड्दैन अहिलेको युवाहरूको बोलीमा। त्यसो हुँदाखेरि अब चाहिँ हामी बरु मिलौँ, किनकि हिजो टाउको मूल्य तोकिनेहरू उहाँहरू पनि मिल्नु भयो क्या। त्यही भएर हामी चाहिँ अहिले ठ्याक्कै राजा आउँदा चाहिँ हामीले नेपाली जनताले शान्ति पाउँछौँ भनेर फ्याट्टै भन्ने पनि यो चिज छैन क्या। अहिलेको जुन उहाँहरू आइरहनु भएको छ, उहाँहरू कुन तरिकाले आउँछ? एउटा दुर्गा प्रसाद तपाईँ हाम्रै पैसा हो, 6 अरब पैसा एउटा ब्याङ्कको नागरिक हामी नेपाली जनताको दुःख गरेर गरेको पैसाहरू उहाँले तिर्नु भएको छैन। उहाँ पनि क्लियर भएर आउनु पऱ्यो क्या, जोसुकै आए पनि क्लियर भएर आउनु पऱ्यो क्या। देशलाई गर्छु हामी पनि यस्तो हो कि हामी खानै नपाएर गर्नै नपाएर, किनकि तर हामीलाई दुख्छ क्या। एउटा पश्चिममा एउटा बिरामीले एउटा सिटामोल नपाएर मर्दै गर्दा, विदेशमा नेपालीहरू दिनकै मर्दै गर्दा, दिनमा 4 जना 5 जना दुबई कतार मलेसियाहरूमा मर्दै गर्दाखेरि तपाईँ हामीलाई दुख्नु पऱ्यो क्या। र एकचोटि हामी एक ठाउँ उभियौँ न त, वादीवादी, प्रचण्डवादी, केपीवादी अनि राजावादी भन्नुभन्दा नि एकचोटि यो तल एउटा आइडीलाई ब्लक गर्नुहोस् त राजा, अल्पराज राजा। यस्तो यस्ता आउँछन्, यस्तो छ क्या हाम्रो नेपालीहरूको।
हजुर हजुर,
तपाईँ हाम्रो त्यो तपाईँहरू कहिले सुध्रिने क्या? तपाईँ घरमा जानुहोस् क्या, घरमा गएर त्यस्ता कुराहरू लेख्नुहोस्, त्यस्ता लिएर घरतिर जानुहोस्। तपाईँहरू एउटा यस्तो सबै एउटा लाइफ त तपाईँ हाम्रैकै लागि भनेर गरे हो। तपाईँहरूको एउटा आइडी यस्तो फेक लिएर आउनुहुन्छ, तपाईँहरू रियल आइडीमा आउनु न, डिबेट गर्नुहोस्।
मैले अघि भनिनँ राज सर, मैले अघि भर्खरै भनिनँ, नेता भन्दा यहाँ युवाहरू नै मा खत्तम खत्तम छ, झुन्डाएर मार्नुपर्ने देखाएको छ युवाहरू, यस्तो यस्तो युवाहरू।
हजुर होइन, राजा ल्याउँछु भन्दै गर्नुहुन्छ, उहाँहरू पनि के गर्नुहुन्छ? हिजो एउटा त्यो लेडिजले क्या त्यो फोटो भिडियो गरेर भन्दैमा त्यतिखेर क्यामेरा खुसाइ ल्याउनु भएको छ। यहाँ आउनुहुन्छ कोही कोही साथीहरू, कोही कोही एकदम राम्रो डिबेट गर्न मिल्यो क्या, तँलाई भर्खरै काट्छु, कहाँ छस् के छस् भनेर आउँछ।
हो हो हो।
त्यो अहमता घमण्ड। अनि माओवादीकै साथीहरू नि कति आउँछ, प्रचण्ड अलिकति केही भन्यो कि पुरै पोलिहाल्ने। कोही केपीका साथीहरू आउँछ, उहाँहरूलाई भन्यो कि ओहो केपीले भन्दा त त्यसै बनाउन सक्दैन।
र
यो हाम्रो एउटा यो चाहिँ के भने हामीले चाहिँ देउतै हुन् नेता, राजा पनि देउतै, सबै देउता भन्यौँ क्या।
अब हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
हामी जनताको लागि भनेर को अहिलेसम्म तपाईँ हाम्रो नेताहरू कसले बोले? तपाईँ हाम्रो घरमा उहाँहरू सुनले पुरिनु भयो, तर हामी नेपाली जनता सोझा साझा जनताकोमा अहिले नुन खाने पनि कति कति ठाउँमा नुन खाने पनि क्षमता छैन। एउटा चाहिँ देशले कार्यले गर्नु के अरे राज्यले गर्ने ठाउँमा एउटा व्यक्ति समाजसेवीहरूले नेपाली जनताहरूलाई बचाइरहेका छौँ। अल्पयात्री जस्तो, अजय श्रेष्ठ जस्तो, वीरेश आउनुभएको थियो अघि जानुभयो, अनि हेम थापा जस्तो उहाँहरूले चाहिँ करोडौँ खर्च गरेर चाहिँ नेपाली जनताहरूलाई बचाइरहेको हुन्छ। कहिलेसम्म यो एउटा राज्यको दायित्व होइन? अपाङ्गता, बिरामी, हिजो घाइते भएका उहाँहरू एउटा राज्यको दायित्व होइन? उहाँहरूले अरबौँ खरबौँ लुटेर चाहिँ उहाँ सुनै सुनमा चाहिँ उहाँहरू गर्नुहुन्छ। किनकि हामी काङ्ग्रेस, एमाले, माओवादी, राजावादी भनेर लडाइँ गर्दै गर्छौँ। उहाँहरूको लगभग 5 स्टार होटलमा चाहिँ उहाँहरूको सँगै डिनर भएर गफ गरेर नेपाली जनताहरूलाई अब हामी यति वर्ष चाहिँ म उ गरेर आँखामा धुलो हाल्नुपर्छ है, फेरि यिनीहरू नेपाली जनता पनि लडाइँ पनि जान्छन् भनेर उहाँहरूले चाहिँ मिटिङ गरिरहनु भएको हुन्छ। तर तपाईँ हामी छिमेकीमा लडाइँ गरेर भएछौँ क्या, त माओवादी होस् त एमाले होस्, यार घमण्ड के को लागि? एउटा विकास होस्, राम्रो होस्, तपाईँ पनि मरेर जाने हो, म पनि मरेर, कसैले केही पनि लाँदैन नि। एउटा नेपाली हो, सोध्छ हामी नेपाली भएर हामी दुश्मनै भए पनि उसलाई दुःख पर्दा हामी हेल्प गर्न तयार छौँ। तर पार्टी भनिसकेपछि हामी बरु मरोस्, ज्यान जाओस्, तर काङ्ग्रेसै भएर मरौँ, एमाले भएर मरौँ, माओवादी भएर।
यसो गरौँ ल, अरूलाई नतानौँ होइन, हामी आफै अलिअलि कुरा गरौँ जति बेरसम्म हुन्छ। मोहनजी कुरा राख्नुहोस् अथवा
अनि अब बिस्तारै लाइफ
म
अरुणजी कुरा राख्नुहोस्।
अन्तिममा के आह्वान गर्छु भने सरहरूलाई के जानकारी गराउँछु, सबैले बुझ्नु होला, यो कन्फर्म हो।
हजुर हजुर
तपाईँको कुनै पनि सत्ता ढाल्नुको लागि हिजो तपाईँको राणा शासन, त्यस पछाडि आएको प्रजातन्त्र हुँदै लोकतन्त्र, त्यसैमा ट्याकेर आएको गणतन्त्र हुँदै हुँदै अहिले हामी रुष्ट भएर चाहिँ हामी फ्रस्ट्रेसनमा आएर भावुक तरिकाले एउटा राष्ट्र र देशको लागि हामी बोल्दैछौँ। ठिकै छ, हाम्रो बोली वचन, हाम्रो त्याग तपस्या बलिदान सही ठाउँमै छ, ठिक छ, विचार सबै सही छ। तर अब यहाँ राजा ल्याउने त कुरै नगरौँ है। सिर्फ यो अहिलेको गणतन्त्र यहाँ हाम्रो अल्पयात्री सरले भने जस्तै मन्दिर ठिक छ के पुजारी खराब भइदियो, किचन रुम ठिक छ के मान्छे खराब भइदियो, गणतन्त्र ठिक छ के गणतन्त्रको चलायमान गर्ने नाइकीहरू गलत भइदियो। यो नाइकीहरूलाई चेन्ज गर्नको लागि त्यति सजिलो छैन मित्रहरू। अनि तपाईँहरू के भन्दै हुनुहुन्छ भने शान्तिपूर्ण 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 आन्दोलन हुनेवाला, शान्तिपूर्णले केही हुँदैन। हिजो रविलाई आपत सङ्कटकाल पर्दाखेरि शान्तिपूर्ण आन्दोलन धेरै भयो, केही भएन। अब यो कुलमानलाई पर्यो, आज शान्तिपूर्णै आन्दोलन हुन्छ। माओवादीको तर्फबाट चाहिँ क्रान्तिकारी विद्यार्थी लगायतका साथीहरूले चाहिँ अलिअलि राँके जुलुस पनि निकाल्यो है। पुलिस प्रोटेक्सन पनि माओवादीकोतिर चाहिँ धेरै थियो, किनभने माओवादीहरूलाई थाहा छ नि त कसरी कहाँ कहाँ हान्छन् भन्ने कुरो। त्यसकारण पुलिस प्रशासन त्यता पनि खटाइएको थियो। यो शान्तिपूर्ण आन्दोलनले हुँदैन। यो 17 दुना 34 दुना 68 नै मर्नुपर्छ यहाँ। मर्न र मार्नको लागि यो नमरी गरौँ न हो, हुँदैन। तपाईँहरूलाई अहिले नै म यो जानकारी गराउँछु, यो 84को चुनाव भएछ भने हेर्नु न, उनीहरू सकिन्छन् थाहा छ, उनीहरूको पत्ता साफ हुन्छ थाहा छ। त्यति सजिलै दिँदैन यो 84को चुनाव गर्न, हेरिराख्नुहोस्, त्यति सजिलै दिँदैन। उनीहरूले आफ्नो कब्जामा बनाउनलाई के के नीति अपनाउनु पर्ने हो सबै अपनाउँछ। यसको लागि तपाईँहरू कफन बाँध्न तयारी हुनुहोस्। बङ्गलादेशमा भएको चौबल हुनुपर्छ हाम्रो मुलुकमा। 17,000 होइन, दुना 34 दुना 68,000 मर्नुपर्छ यो मुलुकमा। तपाईँहरूको यो दार्शनिकले परिवर्तन हुँदैन यो नेपालको नीति। यो एकात्मक सत्ता आइसकेको छ यहाँ। हालिमुहाली भोलि यहाँ हाम्रो मुलुक परिवर्तन हुनको लागि हाम्रो मुलुकमा कसको लडाइँ हुनुपर्छ? एमाले, काङ्ग्रेस, माओवादी र स्वतन्त्र अनि राजतन्त्रको होइन। यहाँ लडाइँ हुन्छ कसको? भोकमारी र शोकमारीको। खाना हुँदा नभएको बेला पनि बसी बसी खाना पाउने र हुँदा मात्रै खाना पाउनेको।
अब यस्तो हो क्या मन राजा, भ्रष्टाचारी र नेपालीहरूको अब लडाइँ हुनु पर्यो क्या यहाँ।
सामन्ती वर्ग र सर्वहारा वर्गको, भ्रष्टाचारी र स्वतन्त्र युवाहरूको लडाइँ हुने यिनीहरूको हो। त्यसकारण तपाईँहरू तयारी बस्नुहोस्। तपाईँहरूले अहिले नै डिबेटमा बस्नुहोस्। तपाईँहरू सामन्ती वर्गमा हो कि पुँजीपतिमा हो कि तपाईँहरू एकदम हुँदा खाँदा पनि के अरे नहुँदा पनि खान पुग्नेमा हो कि तपाईँहरू सर्वहारामा हो कि निम्न वर्गमा हो कि हुँदा मात्रै खान पाउनेमा हो कि तपाईँहरू शोकमारीमा हो कि भोकमारीमा हो, तपाईँहरू यो किताबमा बस्नुहोस्। अब लडाइँ यसको हुन्छ यहाँ। यहाँ एमाले, काङ्ग्रेस फाङ्ग्रेसको होइन। यहाँ माओवादीभित्र पनि छन् शोकमारीहरू। यो शोकमारीहरू सबै छानिएर उता सामन्तीपट्टि जाने हो भोलि परेको खण्डमा। अहिले एउटा उदाहरण दिन्छु। अहिले यही कुलमानको बारेमा जाउँ त लु रोडमा, त्यो बार भत्काउन चाहिँ त्यो पुलिसले लाठी चार्ज गरोस् त। यो अलिअलि खाना हुने, अलिअलि व्यापार बिजनेस गर्दै गरेकोहरू अघि बाइक स्टार्ट गरेर गाडी स्टार्ट गरेर कुलेलाम ठोक्छ। उनीहरूलाई आफ्नो सम्पत्तिको रक्षा छ, ज्यानको होइन। यहाँ कुरा गरेर हुन्छ?
ठिक छ, अब तपाईँले भन्न खोजेको यो
शान्तिपूर्ण आन्दोलनले केही हुँदैन साथीहरू, शान्तिपूर्ण आन्दोलनले हुँदै हुँदैन।
इजिली आएको कुरामा त्यति महत्त्व गरेनन्, अलिकति उग्र भयो भने केही बन्न सक्छ कि, अलिकति केही परिवर्तनको आभास हुन सक्छ कि भन्ने जस्तो कुरा राख्नुभयो। ल अरुणजी केही कुरा छ तपाईँको, राख्नुहोस् त।
ठ्याक्कै त्यही हो।
ल अरुणजी तपाईँ बोल्नुहोस्। अनि दुर्गाजी केही छ तपाईँको? सबैजना निराइसक्नुभयो जस्तो यार आज।
अजय दाजु त हाम्रो सुति नै सक्नुभयो जस्तो।
गरौँ जस्तो किनकि अब यस्तो हुनु पर्यो क्या, हामी 80 लाखमा 5 लाख हामी नेपाल फर्किनु पर्यो, 75 लाखले यहाँबाट के भएर विदेशबाट कसरी सहयोग गर्न सकिन्छ? अब ठ्याक्कै जानु पर्यो क्या। नेपालमा त खासै नेपाललाई माया गर्ने मान्छे आजको उसमा मैले चाहिँ निकै अस्तिको भन्दा नि खतरा हुनुपर्ने भन्ने सोचेँ, तर त्यो केही पनि देखेन क्या। त्यही भएर चाहिँ अब चाहिँ हामी जानै पर्छ। तर अब साँच्चीकै देश बनाउन र उहाँहरू पनि जुन हामीले चुनेका जुन उ गरेका पात्रहरू पनि अगाडि आउनु पर्यो क्या। उहाँहरू चाहिँ उसमै बसिरहने हो कि अब उहाँहरूले पनि क्लियर हुनिदिनु पर्यो, म मेरै भएर बस्ने, म चाहिँ एउटा चाहिँ उसकै ऊ भएर पार्टीकै एउटा चाहिँ नेता भएर बस्ने अथवा चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणकै एउटा व्यक्ति भएर बस्ने, उहाँहरूले नि क्लियर गरिदिनु पर्यो। होइन भने अरू व्यक्ति अजय जस्ता व्यक्तिहरूलाई अरू अरू जस्तोलाई नै अब हामीले अगाडि ल्याएर भने अब हामी चाहिँ यो टिकटकमा बोलेर काम छैन क्या। त्यही भएर म बेला बेला आउँदैन, मलाई कति बोल्ने दिनकै एउटै कुरा बोल्नु पर्छ।
ल यहाँ चाहिँ यस्तो मौसम छ है, अजय दाई सुतिया बेलामा देखाउनु पर्यो यार, फुलसुल फुलेका हुन् है, वसन्त ऋतु लागेको छ।
देखाउँ देखाउँ।
होइन राज सर, साँच्चै भनेको म त अहिले पनि यस्तो
तपाईँको त्यो तपाईँ
हो हो,
गाली लागेर आउँछ कि यो शान्तिपूर्ण आन्दोलन भनिन्छ नि, यो भनै यस्तो एलर्जी हुन्छ। तपाईँले मेरो खेतबारीको छेउमा आएर हौ यो खेती त अलिअलि पाउनु पा त हुन्थ्यो भन्दै शान्तिपूर्णले माग्दैमा म तपाईँलाई दिन्छु भनेको, हँ? मेरो घरको सिकुवामा तपाईँ एक रात सुत्दैमा म मेरो घरै नामसारी गरिदिन्छु तपाईँलाई, त्यति सजिलो छ? एउटा सानो चिज उपलब्ध पाउन 2 रुपियाँ पैसा साथीको सापट्टि लिन कति कसर बटर्नुपर्छ भनेपछि यहाँ त सत्ता पल्टाउने कुरो छ। हिजोको हालीमुहाली गरेर चाहिँ खाना पल्केकोलाई फ्याल्नु पर्ने छ। त्यति मात्र होइन, फ्यालेर सरक्क छोडिदिने मात्र होइन, तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने छ। त्यसको लागि तिनीहरूले के सम्म गर्छ थाहा छ? हिजो पुँजीपति, तस्करी, कालोबजारी, सुनको यो उद्योगपतिहरूसँग ल्याएको सम्पत्ति हिजो ब्याङ्क ब्यालेन्स गरेर ल्याएको कहाँ खपत गर्छ त अब हामीलाई मार्न? त्यति बेला युवा बिक्नु भएन। प्रशासनमा रहेको युवा, देशमा रहेको युवाहरू बिक्री हुनु भएन। यदि 2 कार्टुन बियर 1 प्लेट मासुमा युवाहरू हिजो जस्तै चुनावमा बिके जस्तै सानो स्वार्थमा र प्रलोभनमा डुबे जस्तै हिजोको जस्तै मामुली सम्झ्यो भने सम्झिनुहोस्, देश अरू 100-200 वर्ष उता जान्छ। यो देश सुध्रिनलाई कि 64,000 मर्नुपर्छ, कि बङ्गलादेशको तिर्बल आन्दोलन हुनुपर्छ, कि त यी गरिब असहाय निमुखाको घर घरमा नि मान्छे मारिनुपर्छ, बलात्कृत हुनुपर्छ, अनि मात्रै सुध्रिन्छ जनता, अनि मात्रै सुध्रिन्छ नेपाल, नभए यो हुँदैन।
होइन यस्तो अब किनकि सुरुमै आक्रोशमा आउनु भन्दा एकचोटि हामी प्रशासन हाम्रो चाहिँ जुन हुन्छ नि सुरक्षाकर्मीहरूसँग एकचोटि कुरा गर्ने हो। तर उहाँहरू चाहिँ हामी भ्रष्टाचारलाई बचाउँछौँ, तिमीहरूलाई गोली ठोक्छौँ भन्नु भने चाहिँ हामी पनि त्यसमा पछि हट्नु हुँदैन। अब चाहिँ यो लडाइँ लड्नै पर्छ। अब जनताले आफै लिडरसिप जसले जे कुरा गर्ने हो त्यो ठाउँमा राख्नलाई हामी आफै लड्नै पर्छ। अब चाहिँ यो अवश्य हो। अब निलो क्रान्ति हरियो क्रान्ति भन्नुभन्दा पनि अब
यो बाटो बाटो टायर जलाएर, दुईटा टायर जलाएर होइन, बोतलमा त्यो सुतली हानेर आगो बालेर, अनि त्यो रातो झन्डा र हरियो झन्डा नेपालको झन्डा बोकेर घोक्रो सुक्ने गरी केपी चोर, केपी चोर, केपी उता के अरे डिनर गर्दै भुसुनाहरू कराउँदैछन् भन्दै बसिरहेछ। गर्ने के?
अनि होइन शेरबहादुर जिन्दा केपी चोर
बार तोड्नु पर्यो, ब्यारिकेसन तोड्नु पर्यो, एरिया तोड्नु पर्यो, भिडन्त गर्नु पर्यो।
प्रचण्ड जिन्दाबाद अरू मुर्दाबाद भन्छ, उनीहरू सँगै बसेर एउटा टेबलमा मजाले केटाहरूले गरिरहेछन्।
होइन,
अब हामी यसरी जुधाउनुपर्छ भनेर उहाँहरूको प्लानिङ भइरहेछ।
यो शान्तिपूर्ण आन्दोलनले केही हुँदैन साथी हो।
हामी यता
कफन बान्नुहोस्, कफन बान्नुहोस्। अब उठ्नु, नेतृत्व कसले दिन्छ थाहा छ?
सबैजनालाई thank you so much. म पनि छुटेँ। अब
अब राज्य आयो पोइन्टमा, नेतृत्व कसले गर्छ फेरि कफन बान्ने थाहा छ? यही माओवादीको नाइके प्रचण्ड नै हिँड्छ है। यति चाहिँ फेरि तपाईँहरू नहिचकाउनुहोस्, यही माओइस्टहरू नै हो, माओवादीकै यी नै जाने हो। अब हिजोको जस्तो माओवादी आउँदैन नि फेरि, त्यो तस्करीमा लाग्नेहरू, भ्रष्टाचारीमा सुपारीको गाडी स्कटिङ गर्ने, काँचो काठहरू स्कटिङ गर्ने, अनि चाहिँ नि तपाईँको चाहिँ नि त्यो गाईबस्तुहरूलाई चाहिँ इन्डियातिर चाहिँ राजस्व नतिरिकन स्कटिङ गर्ने यी माओवादीहरू पनि सकिन्छ। यी माओवादीहरूले नै हो हाम्रो माओवादीलाई लजस्पत बनाएको।
यस्तो राजा माओवादीको मान्छेहरू माओको सिद्धान्त सही देशलाई भलो चाहने मान्छेहरू आउँछन्, तर प्रचण्डै आउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। प्रचण्ड खासै आउलान् जस्तो लाग्दैन म।
नआउन् क्या, त्यस प्रचण्डको कमी छैन के माओवादी पार्टीभित्र, प्रचण्डको कमी छैन। प्रचण्डको ठाउँमा मोहनले पनि लिड गर्न सक्छ के।
एकचोटि ट्याप ट्याप गरिदिउँ त ल। 3000 मात्र बाँकी छ, अनि 4 लाख पुर्याएर हामी पनि सुत्नु पर्ला। अझै दाजु सुतिसक्नु भएको रहेछ अहिलेसम्म।
हिजो पो बुझिएको थिएन राज सर, हिजो पो अन्धकारमा टर्च बालेर कता कता हिजो सबैले भन्छ नि जनयुद्ध जनक्रान्ति, साँच्चै भन्छु म त्यो अन्धक्रान्ति थियो मेरो लागि, किनभने थाहै थिएन के कता हो कता हान्नुपर्ने भनेको छ, गुडुडु हिँडेको छ, ठोकिएको छ, यता कानतिरबाट पनि जान्छ, दाजुले पनि ठोकिरहेछ, भाइले थापिरहेछ, भाइले हान्दा दाजुले, हिजो दाजुभाइको लडाइँ भएको थियो। अब त चिनिएको छ के सामन्तीहरू, अब चिनिएको छ के देश खानेहरू, अब चिनिएको छ के गरिब गुरुबाहरूलाई चाहिँ अगाडि ढाल बनाएर पछाडिबाट खेल खेल हान हान भन्नेहरू चिनिएको छ के, एक एक चिनिएको छ। हिजो माओवादी पार्टीलाई बेइज्जत गराउने, ध्वस्त गराउने, वैचारिक क्रान्तिमा लास्टै लजा लाज मर्द बनाउने तस्करी माओवादीहरूलाई ठोक्छु म चाहिँ पहिला, म चाहिँ त्यहाँबाट सुरु गर्छु।
त्यो एकदमै सही छ है। पार्टीभित्रको विकारहरूलाई चाहिँ टाइममै सफा चाहिँ गर्नुपर्छ। अब त्यो धेरै पार्टीमा छ, हजुरको जस्तै भिजन सबैमा भइदिए एकदमै सही हुन्थ्यो। अब यहाँ गाह्रो छ। राजनजी, thank you so much है।
प्रचण्डको नि, प्रचण्डको शिर खसेको छ क्या, प्रचण्ड दुरु दुरु रोगो छ, कहाँ रोगो छ त हामीलाई थाहा छ नि। हरेक केन्द्रीय मिटिङमा रोगो छ क्या प्रचण्ड, यो कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ, जसलाई चाहिँ डिसिएम बनायो, जसलाई एसिएम बनायो, जसलाई एरिया इन्चार्ज बनायो, जसलाई चाहिँ जनसरकारको चाहिँ नि नेतृत्व बनायो, त्यो चाहिँ काँचो काठ ओसार्नेतिर, उता इन्सपेक्टरको ट्र्याक्टरमा चाहिँ नि सुपारी लोड गरेर स्कटिङ गर्नेतिर।
ठिक।
अब त्यही उदाहरण दिन्छ जनताले, तेरो त्यो नेता त त्यस्तो छ, तेरो त हारिएन, वैचारिक क्रान्ति त्यहाँ हारियो, आफ्नो गाउँ आफै बनाऊ त्यहाँ हारियो, माओवादी त्यहाँ हारेको। अर्को कुरो प्रत्यक्ष निर्वाचन गरौँ न भन्दाखेरि होइन हो, तिनचोटि हारेको पनि त्यो गर्न पाइन्छ, भरे माओवादी के अरे जनताले भोट दिएन भने गोली हान्नेसँग डराएर भनेर एकदम समानुपातिक गर्ने हो। त्यहाँ छाला बोक्रा भयो माओवादीको, त्यहाँ झुक्कियो। त्यति नै हो कुरो, ठेट कुरो त्यति हो।
ल ठिक ठिक छ मोहनजी।
अब यो सामन्ती नीति बोकेर चाहिँ हामी कम्युनिस्ट हौँ, हामी काङ्ग्रेस पुँजीपति वर्गको चाहिँ उ गर्ने हौँ, हामी चाहिँ राष्ट्र र जनताकै हौँ भन्दै मुखले यता भन्दै राष्ट्र ढुकुटी सिद्धाउनेहरूलाई रोडमा ल्याउनको लागि शान्तिपूर्ण आन्दोलनले हुँदैन, लेखिराख्नु हुँदै हुँदैन।
ल अब हामी जागौँ, अब युवा जागौँ र नेपाल फर्किने र नेपाल लिडरसिप कसले गर्ने भनेर नेपालमा भएको मान्छेहरूले हामीलाई निदो दिउँ, हामी फर्किन रेडी।
जागौँ।
म चाहिँ रेडी है, एनी टाइम। देश बन्छ भने म एकजना मरेर चाहिँ नेपालको 17 जिल्लाले मेरो देशले न्याय पाउँछ भने म मर्न तयार हो, मर्न पनि तयार हो, मार्न पनि तयार हो।
मर्न र मार्न सुरु भएको दिन त नि बङ्गलादेशमा भएको, बङ्गलादेशको क्रान्ति आउनुपर्छ सर, तर बङ्गलादेशमा चाहिँ फेरि अलिक फरक थियो, त्यहाँ अलिकति धार्मिक लडाइँ भयो, त्यस्तो हुनु हुँदैन, हुँदैन। सिर्फ हामी चाहिँ भ्रष्टाचारीको खेद्दो खन्न, त्यसलाई नङ्ग्याउनपट्टि लाग्नुपर्छ।
सुन्नु न, अहिले नेपालमा कसरी राजनीति गरेछन्, जात जातिमा राजनीति गराइरहेछन् धर्मसँग, किनकि हामी गाउँमा राई लिम्बू सबैको धर्म मानेर सबै जातिको हाम्रो चाडबाड मनाएर बसेका छौँ। तर राजनीतिक दलहरूले तपाईँहरूलाई धर्म, त यो जात, त यो दलित, त क्षेत्री, त बाहुन,
यो पनि म स्पष्ट गराउँछु, माओवादीले यो पनि थोरै स्पष्ट गराउँछु, सबैले यही माओवादीले गर्दा त भन्यो क्या राज सर, यो अहिले छ नि एमएनओ, म के अरे हामी मूलवासी, हामी पहिचानवादी भन्दै अहिले नयाँ हाम्रो मतवाली साथीहरू आउनुहुन्छ है, माओवादीले भनेको एकदम सही हो होइन, आफ्नो जात धर्म संस्कार होइन रीतिरिवाजलाई चाहिँ खोज, प्रचार गर, प्रसार गर, बचाऊ भनेकै हो क्या, बचाउन पाइन्छ नि त राज सर, तपाईँले तपाईँको धर्म संस्कृति तर उहाँहरू चाहिँ कसरी लाग्नु भएको छ थाहा छ? मङ्गोलको धर्म संस्कृति उजागर गर्नको लागि क्षेत्री बाहुन खेदिनुपर्छ, यो त भनेको छैन नि त माओवादीले। तामाङको संस्कृति बचाउनको लागि मगर मर्नुपर्छ, मगरको भाषा र कल्चर बच्नको लागि राईको मर्नुपर्छ, त्यो चाहिँ भइरहेछ क्या अहिले।
सबैको बचाउन पाइयो। यहाँ सुन्नु न, संस्कृति बचायो, तर उहाँहरूको उसमा चाहिँ के हुन्छ भने अरूलाई चाहिँ भाला हानेर मार्नुपर्छ, लखेट्नुपर्छ, यो कुरा गलत हो क्या। जस्तै हिजो त हामी तपाईँ हामी छिमेकी भएर साथी भएर बस्थ्यौँ, अहिले हाम्रो चाहिँ नातामा पनि गाँधी भइसक्यो क्या। अहिले मन राई र राज खड्का अल्पयात्री हामी चाहिँ अहिले सम्धि सम्धि पनि भइसक्यौँ क्या। र अहिले चाहिँ मामा भान्जा यस्तो हामी चाहिँ अहिले जुन राई लिम्बू दलित सबैमा हामी अहिले
काफ्लेको छोरीले राईको छोरी लगेको छ, म काफ्लेको ज्वाइँ हो,
त्यही त भने त अहिले हामी यसरी सम्बन्ध हामी नातोभित्र बाँधिसक्यौँ।
अधिकारीको सम्धि हो।
तर राजनीतिक दलहरूले हामीलाई यस्तो गरेर चाहिँ भाँड्न लागे। त्यो जुन एमानो के के भन्दै उ गरेर उहाँहरूले जोडिरहनु भएको छ नि, उहाँहरू पनि एउटा चाहिँ केही स्वार्थको लागि जोडिएको व्यक्तिहरू क्या, जनतालाई जुधाएर अरूलाई लखेट्ने।
यो अर्कैले चलायमान गरिसक्यो के यहाँ अर्कै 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 यहाँ भड्काउनेहरूले, यो देशमा चाहिँ जातीय द्वन्द्व धर्मको द्वन्द्व गराउनेहरूले
त्यो त दुई मतै छैन। मेरो यस्तो थियो कि हामी
होइन, आफ्नो संस्कार भाषा रीतिरिवाज बचाउन भनेर आउँछ भने सही हो, नत्र कुनै कुनै जात र धर्मलाई खेदाउँछु राज सर, कुनै आफ्नो भाषा धर्म संस्कृति वेशभूषा इतिहास चाहिँ संरक्षण हुनुपर्छ है, पहिचान हुनुपर्छ है हाम्रो पनि सरहरू भन्दै आउँछ भने सम्मान छ, नत्र भने कुनै जात खेदिनुपर्छ, मेरो मात्रै धर्म हुनुपर्छ भन्नेहरूलाई चाहिँ फेरि त्यही
मोहन राई सर, मेरो घर यस्तो ठाउँमा छ काठमाडौँ भए पनि।
यो गलत हो क्या
सामन्तीको ठाउँमा राखिन्छ, फेरि त्यही भ्रष्टाचारीको उसमा, फेरि त्यसलाई पनि देश भँडुवाको ठाउँमा राखिन्छ।
एकदम एकदम। ल ल, thank you so much. अब छुट्यो मलाई।
ल हुन्छ, अब छुट्यौँ मोहनजी। खै अब दाजुलाई के अरे बिउजाउनु है, अब दाई
उता उसमा नम्बरमा फोन हानेपछि काटिन्छ कि कसो के गर्ने होला?
थाकेपछि सुत्नुहुन्छ।
तपाईँ
ठिक छ, म फोन गर्छु एकचोटि।
फोन गर्यो भने काटिन्छ।
यसो गर्नु नत्र तपाईँले केही छ होला,
राम्रो विचार राखिदिनु हो।
कमेन्ट अफ गरिदिनुहोस्।
क्रान्ति कसरी हुन्छ, क्रान्तिपछिका सफलताहरू, अब त्यसपछि बीजारोपण भएका कतिपय।
राज के अरे अल्पयात्री सर
हजुर हजुर।
के अरे अजय सरको तपाईँसँग कन्ट्याक्ट छ भने पहिला यो कमेन्ट अफ गर्नुहोस्, यदि कमेन्ट अफ गर्नुहोस् अनि भिडियो कल गर्नुहोस्।
त्यहाँ सेटिङमा गएर कमेन्ट अफ गरिदिनुहोस्। अनि त्यसपछि उहाँलाई
होइन के छैन, म फोन गर्छु, फोन त पक्कै उठाउनुहुन्छ होला।
होइन पहिला कमेन्ट अफ गर्नु न, किन कमेन्ट अफ गर्नु?
होइन नत्र भने कमेन्ट अफ गरिदियो भने लगभग कति आधी घन्टा पछाडि कि 15-20 मिनट पछाडि आफै लाइफ आफै काटिन्छ क्या कमेन्ट अफ गर्ने।
त्यो पनि अनि मान्छे नभएकोमा कसैले आएर यहाँ केही लेखिदिएला होइन कमेन्टहरू।
आयो पुलिस आयो। तँ पनि त्यही मुलाको ग्याङ होस् नबु, यस्तै यस्तै छ। तपाईँहरूलाई राम्रो सही कुरा त पच्दै पच्दैन क्या। हाम्रो जुन आरा बस्नु भएको छ नि नेपालको उहाँलाई त राम्रो कुरा पच्दै पच्दैन, पच्दै पच्दैन उहाँहरूलाई पच्दैन।
नभुक भन्नुभयो, अब नभुक भन्नुभयो, उहाँले सङ्गीत नाम राख्नु भएको रहेछ, सङ्गीत कला भनेको ठुलो सम्पत्ति हो है,
ए होइन, लाइभै मैले इन्ड गर्न मिल्दो रहेछ यार, मैले
हजुर
गरिदिनु न, गरिदिनु।
लाइभ मैले इन्ड गर्न मिल्दो रहेछ। ल सबैजना हेर्नुहुने, अहिलेसम्म साथ दिनुहुने 264 जना साथीहरूलाई मुरी मुरी धन्यवाद होइन।
ल ओके ओके ल ल thank you so much. Okay okay ल
हाम्रो मोहन राईजीलाई अझ सक्नुहुन्छ भने फलो गरिदिनुहोस्, राजजीलाई पनि फलो गरिदिनुहोस् होइन।
okay thank you so much.
हामी यसै गरी अब जोडिरहन्छौँ।
मलाई चाहिँ फलो त सबैजना।
आफूले गरेका गल्तीहरू आत्मसमीक्षा गर्दै बढ्दै जाने हो। एट the end हामी सबैजना नेपाली हौँ होइन। अब कसैले द्वेष राखेर हुनेवाला केही पनि छैन होइन। राम्रो तर्क राखेर, सुन्दर विचार राखेर सुन्दर हुने हो होइन।
एकदम हामी पनि मान्छे हो, हामीले बोल्दा पनि यो ठाउँमा गलत भयो, गरेका कुराहरू नि गलत भयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ, हामी
म चाहिँ त्यति भन्न चाहन्छु।
म अझै पनि भन्छु, हामीले पार्टीको फलो गर्ने होइन कि पार्टीभित्रको राम्रोको फलो गर्ने हो, बात खत्तम।
त्यो सुधार्नुपर्छ। मान्छे सबै म मात्रै सही हो भन्न मिल्दैन।
एक्ज्याक्टली।
एकदम एकदम हामी त त्यो व्यक्तिलाई अब राम्रो राम्रो छान्ने हो क्या हामीले, कुहेको आलुबाट नकुहेको नकुहेको आलुहरू एक ठाउँ राखेर त्यसपछि हामीले गर्ने हो क्या। यो कुहेको आलुहरूको बोराभित्र
अनि लास्टमा यहाँ गिफ्टिङ पनि गर्नु भएको रहेछ धेरै साथीहरूले होइन।
होइन त?
होइन, म यो लाइफमा चाहिँ झर्छु क्या, बोल्न मन लाग्छ, किनभने हाम्रो अजयजीले चाहिँ मोनिटर पनि राम्रै राख्नु भएको छ अनि मजाले कुरा राख्न पाइन्छ क्या। अब काहीँ काहीँ चाहिँ म देख्छु, खास गरेर हाम्रो राजावादी साथीहरूकोमा पाँचजनाले चाहिँ घेरेर ग्याङ ल्याङ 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 ल्याङ, ए कहाँ के हो त्यो, न सल्लाह न के।
होइन होइन, त्यहाँ पनि म मोडिरेटर छु, तर मोहनजी एक्टिभै हुँदिनँ नि। हेर्नु न, अब त्यहाँ बोल्नै दिँदैन, अब गाह्रो छ के।
तपाईँलाई देखिरहेको
अनि भरे
भानु दाई एकदम सफा मनको हुनुहुन्छ,
म फेरि
हुँदा हुँदै के भनेर गाली गर्न थाल्छ।
भए पनि त्यहाँ अलिक मिलाउन जाने छैन कि।
त्यहाँ र उसको लाइफमा चाहिँ सबले, किनकि त्यही राजाबादीले उसको होलेनको लाइफमा घेर्ने, अनि उसको सरोजको लाइफमा नि प्रायः जसो काङ्ग्रेसको मान्छेहरूले प्रायः जसो घेर्ने क्या, त्यो कुरा गलत हो क्या। यहाँ खुल्ला तपाईँहरू जुनसुकै पार्टीको भयो भने आफ्नो विचार राख्न खुल्ला ठाउँमा, यो त एउटा प्लेटफर्म हो, सामाजिक सञ्जाल हो नि त, कसैले पनि कसैलाई नघेरौँ क्या, किनकि यो कुरा चाहिँ यस्तो
होइन, त्यहाँ हाम्रो होलेनजीकोमा पनि राजावादी साथीहरू हुनुहुन्छ क्या, एक दुईजना राम्रो तर्क गर्नेहरू हुनुहुन्छ है, तर उहाँहरूले नै बोल्न पाउनुहुन्न क्या।
हुनुहुन्छ। यहाँ पनि आउनु भएको छ, यहाँ राज भन्ने आउनु भएको थियो।
तपाईँलाई थाहा छ मोहनजी, त्यो हल्यान दाजुकोमा यस्तो राम्रो राम्रो मान्छेहरू पनि आउनुहुन्छ, त्यहाँ त्यो कदरै हुँदैन अनि जान्छ के त्यो मान्छे।
हो, तपाईँले के भन्नुभयो, राज्य भयो, त्यो सत्य भाइ भयो होइन, मजाले तर्क गर्नुहुन्छ, उहाँहरूले फ्याट्टै एउटा क्वेसन सोध्नुहुन्छ क्या, कहिलेकाहीँ मलाई नै अप्ठ्यारो लाग्छ।
मैले दाइलाई धेरैचोटि भनिसकेँ। हो ल, सत्य भाइले त्यो लाइभ चलाओस्, योभन्दा राम्रो जान सक्छ, तर अब के गर्ने त्यहाँ, अब सबैको आफ्नो।
अब सत्यजी र राजीले चाहिँ मनजी म तपाईँलाई एउटा प्रश्न सोध्छु ल भन्छ, उता होलेन चाहिँ एकछिन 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 राजभाइ एकछिन, राजले त्यहाँ एकछिन मानेन भने राजलाई नै फ्यालिदिन्छ अर्को मोनिटरले, मोनिटर फेरि तिन टोको राखेको।
गाह्रो छ।
20-21 जना 50 जनासम्म हुन्छ उहाँको मोडरेटर, गाह्रो छ। ठिक छ ल, बहसको लागि यहाँसम्म बसिदिनु भयो, सबैलाई धन्यवाद।
मिल्ने जति सबै
मेरो पनि काम लगभग सिद्धियो, अब 1 घन्टा जति लाग्छ फर्किनलाई। दामी मौसम छ, अब गएर एकचोटि एउटा क्यापेचिनो हानेर अनि टक्क लाएर रिफ्रेस होइन्छ। सबै साथीहरूलाई धन्यवाद।
म त यहीँ छ मेरो त, मेरो कफीको चाहिँ यहीँ आफ्नै व्यवस्था छ।
मेरो त एक डब्बा सिद्धिएर अर्को डब्बा चाहिँ लिन जानुपर्ने भएको छ। ल
अब यो राज्यको लाइफ सकेपछि अल्छी पो लाग्छ, कता जानु र अब, बरु उता जान्छु।
अब भानु दाईको लाइफमा तल गएर झुन्डेर बस्ने।
होइन हाम्रो
आफू छन त छ है।
यस्तो हो क्या, म प्रायः चाहिँ यहाँ चाहिँ माथि नआए म तलै आएर सुनेर बसेको हुन्छ क्या, कम्तीमा कुराहरू सबैको कुराहरू एकदम।
मैले त्यहाँ धेरैचोटि उ गरिसकेँ। होइन, मैले धेरैचोटि भनिसकेँ मलाई मोडरेटर नराख्नु भने त्यहाँ मेरो नि नाम आउँछ, अनि त्यहाँ झार्छन् कि एउटाले अर्कोलाई, अनि ल यो अल्पयात्रीले झार्यो भनिदिन्छ एउटाले आएर, होइन आफू।